ल है भ्लग सुरु भयो यहाँबाट। बाटोमा चाहिँ त्यस्तै हो बनाउन।
त्यो चप्पल है, चप्पल दे त।
यहाँभित्र चप्पल दिएर किरणको चप्पल लाँदा, किरणको चप्पल छ तल। अब यहाँभित्र कहाँ निकाल्दा नि। है प्याकिङ भइसकेको छ।
अनि मैले के भनेको नि,
हाम्रो यात्रा सुरु भइसकेको छ।
गाडी लिएर गएको जस्तो नभने पोखरा अरे,
के रे भाइ
आफ्नै गाडी लिएर गएको जस्तो नभनिदिने।
सेम हानेको रे दोस्त।
हेलो एभ्रिवान, जस्तो आए त्यस्तै प्रस्तुत गरेँ। साथीहरूले रहर गरेर खोलेको च्यानल सब्सक्राइब गरिदिनु होला है।
धन्यवाद।
ल
कि क्या हो?
स्टार्ट भयो है, यहाँबाट स्टार्ट भयो है भ्लग चाहिँ। हाम्रो यात्रा चाहिँ कहाँसम्म, हाम्रो यात्रा कहाँ कहाँ जाने होला भनिदेऊ ल, ब्रिफिङ देऊ। थाहा छैन भनिदिन्छ त, ब्रिफिङ देऊ कहाँ कहाँ जाने हामी। ए सस्पेन्स सस्पेन्स च्याक च्याक रे। हो कि क्या किरण यहाँ छ। जस यात्रा सुरु भइसकेको छ सिक्लेसम्मको। आज हामी सिक्लेसमा बस्नेछौँ।
हामी एक वर्ष नकटेको चाहिँ पर आउँदो रहेछ यार।
सिक्लेस बसेर किरण
अस्ति भएर आएन, गरी भयो।
म त अस्ति आएको
किरण त अस्ति भर्खर आएको छ।
किरण त त्योभन्दा अगाडि किरण त तिनचोटि भयो त्योसँग
बनाउनु परेन।
बिहान
चारचोटि। पहिला कहिले जाडोमा आएको होइन?
होस् होस्, ठिक छ, राम्रै गीत लिइरहेको छ।
काँटो नै
कस्तो कि सुन्नु पऱ्यो भन्नुहोस् न।
अर्को गीत भने। हजुर,
यस्तै यस्तै दाइ, मन्द मन्द
मलाई दोहोरी मात्रै मनपर्छ।
लाउनु ल, अलिक पहाड गएको भाइ त आउँछ
हुँदै लेफ्ट साइड
ल दाइ भन्नु तपाईँकोबाट ल।
कसरी रे दाइ भनिदिनु त।
गाडीदेखि लिएर कोरीसम्मदेखि लिएर फर्किनेसम्मको बनाउनु पर्छ।
हो दाइले ठिक भन्नुभयो, मैले त्यही बुझाउन खोज्छु। ऊ फेरि यति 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 खिच्नु भन्छ। हरेक मान्छे कसरी भिन्न छ, मैले छुट्टै तरिकाले प्रस्तुति दिएँ, मेरो साथीले छुट्टै तरिकाले दियो। अब प्रणीले कसरी प्रस्तुति दिन्छ ल हेर्नु, प्रणीलाई प्रस्तुति दिए त ऊ लजाउँछ, ऊ दिँदै दिन्छ प्रस्तुति, ऊ यो पनि छुट्टै खालको।
मदिनँ।
अब सुयोगलाई प्रस्तुति दिनु ल त।
बर्खामा हिलो भएर सकिँदैन,
ए
है यसमा फेरि
हिलो
प्रस्तुति देऊ है, इन्ट्रोडक्सन they, introduction.
ठुलो भएर नसकिने कि जे गरे नि झ्याउ है।
यता हेर्न।
बर्खामा त यो त पुरै उस्तै हुन्छ होला नि होइन?
यता फेरि गफाडी त फेरि यस्तो बाटो।
के भयो?
इन्ट्रोडक्सन दिनु पनि प्रस्तुति
Introduction, yes, welcome to Zerolyze. अब हामी जाँदैछौँ सिक्लेसतर्फ। दाइले हामी मिठो गीत बजाएर हामीलाई चिल भाइब दिइराख्नु भयो।
भए। यहाँ माछा पालन रहेछ बाटोको बिचमा।
भोटीलाई 50 रुपियाँ kilo.
On the way to Sikles. हाम्रो अनमोल सर के भन्नु तपाईँलाई?
माछा रहेछ यार यहाँ।
माछा आयो, माछा माछा नि रहेछ, मछली नि रहेछ। ओए फोटोसुट हुँदैछ यहाँ, फोटोसुट। म आउँछ, हाम्रो 360 को सर्ट आउँछ गाइस। अब यहाँबाट ठ्याक्कै 1 घन्टा 20 मिनट लाग्छ अरे होइन। त्यस्तै हो कुराकानी। नवराज रमाइलो भइरहेछ। बोल माया भन्छ नि, त्यस्तै गरी बोलिदियो के। अब होइन के हुनु, यहाँ सरकार पुरै डुलाउँदै हुनुहुन्छ। Let's go, let's go. दिइसके जाम जाम। साथी केही भन्न छ तिमीलाई?
मलाई
यसलाई गाली गर्नु छ?
गाली गर्नु छ
के भएछ यहाँ, के भएछ?
क्या?
बाटो बन्दैछ अरे। बुझेन मैले तिम्रो हृदयको बाटा चलाउँ किन।
ल है आइयो है, आइयो सिक्लेस आइयो। अब यहाँबाट चाहिँ हामी पैदल यात्रा गर्नेछौँ। पैदल यात्रा भन भन के भन्ला थियो,
रनिङ हान्ने।
रनिङ हान्ने रे। नवराज रनिङ हान्ने कि नहान्ने? नवराज त हिमाल चढ्छु भन्दै थियो, हिमाल चाहिँ थाहा भएन। उयो यहाँ माथिसम्म पुग्यो भने चाहिँ मान्छु म नवराजलाई। म त चढिहाल्छु नि, अफकोर्स म त चढ्न भनेर आएको।
कैसा लगा मेरा मजाक?
यो अब पैदल यात्री, अब पैदल यात्री, अहिले उफ्रिने हो, पछि उफ्रिने जागा त हुन्न साथी।
फाइनली सिक्लेस आइपुग्यो। पछि झरेपछि नि बनाउनु पर्छ होला यो बिफोर र आफ्टर ट्रेक भयो।
के
यो चाहिँ हामी बिफोर ट्रेक, हाम्रो बिफोर कोरी ट्रेक
किशोर कापुचे
बिफोर कापुचे यस्तो केटाहरू सबैजना।
सबैजना उता पारी गाउँ रहेछ, के गाउँ हो त्यो?
10-20मा हिँडेको,
पैसा दिँदाले
10-20 होइन दाइ, अलि अगाडि
ब्याग झार्छौँ आमा। अब हामी ब्याग झार्छौँ, पैसा तिर्छौँ। यहाँसम्म आएको खर्च लागेको छ 5500 रिजर्भको। यो ब्रो धन्यवाद।
होइन, हानिदिनु नि, हानिदिनु।
ल दाइ ढुक्क।
च्यानल हेरौँ न हामी पनि तपाईँहरूको फर्किने बेलामा यसो सम्झेर होइन। ल ओके, ल बाई, टेक केयर, राम्रो आफ्नो स्वास्थ्यको।
ल ल यहाँ त दुईवटा ब्याग छ है, यो त छोडेर जानुपर्छ है।
अब मोटी भाइले के गर्छ है?
अब सिधै होटलमा है भिडियो है। हिँडेको त के बनाउने, यत्रो भारी छ भाइ। आयो है माथि हामी, नमस्ते गेस्ट हाउसमा आइपुग्यो।
एउटा त्यो कभर थियो।
यसको चाहिँ तिनवटा शाखा छ, एउटा यहीँ सिक्लेसमा भयो, एउटा कोरीमा छ, अनि एउटा चाहिँ हुगुमा। आज हामी निरन्तरता दिन्छौँ कि दिँदैनौँ यात्रालाई थाहा छैन
खै के थाहा आज हामी पुगेला कि नपुगेला,
होइन। मोबाइलमा चार्ज पनि छैन साथीहरू, यसो चार्ज गरौँ भनेको।
कति कति टाइम लाग्यो
ल
पहिलोचोटि आउने नि छन् एक दुईजना।
बिहान उठेर चढ्ने अनि झर्ने 9 बजीसम्म झरिन्छ होला।
ए भइहाल्यो नि, भ्याउँछ त्यसो भए त।
हामी आज नै हुगुतिर चल्दिने भयौँ, सिक्लेसमा नबस्ने भएर।
हाइकिङ गए जस्तो भयो बिहान आएर खाना खाएर अनि हो ठिकै हुन्छ। ड्रेस मजाले पुगिहाल्छ नि होइन, एउटै हो नि।
खाना आउँदैछ, खाना खाएर हामी जान्छौँ। दोस्तको ब्याग सिलाउनै बाँकी छ। तिमी के भन्न?
ट्राई गरौँ न त एकचोटि सबैले के।
बाबु तिमीहरू बाहिर बसेर खाऊ
बाहिरै ठिक हुन्थ्यो यार, तल चकटी धुलो आउँछ अरे कि
है, धुलो
भात खाएर घाममा बस्यो भने डर भइहाल्छ।
अघि निद्रा लाग्छ क्या, त्यही टेन्सन है।
नेपाल एट वन्डर लेखिछ रहेछ।
अघि झुप्पु झुप्पु भएछ गाडीमा
थप्पडी बजाउँदा पनि भात भात सुने यार मैले त।
कसम।
जाउँ न साथी।
अब खाना बजाएर एकछिन रेस्ट गरेर हामी चलिदिन्छौँ।
उठ्यो अघि त साह्रो मऱ्यो अगाडि।
हिँडाइ सुरु हुन्छ, हिँडाइ।
ह्याङ
हजुर यात्रा सुरु भइसकेको छ।
रियल ट्रेकरको त यार
रियल ट्रेकरको रियल हो नि त फेरि ओजी, खालि बनाउने गोजी लाउने चाहिँ ओजी फेरि।
मारेको छ है।
एउटा मान्छे कान इयरबड धेरै लाउनुको के भन्छ यसलाई, कन्सिक्वेन्सेस। यहाँ नलाउनु होला इयरबड, सुत्दै उठ्दै बस्दै
अहिले मागौला नि।
मसँग त
पाइन्छ बिच
होइन।
किरणले दिएको गलबन्दी छ।
गोटाउँदै ऊ पनि दोस्रो नम्बरमा पर्छ, ऊ चाहिँ अलिक पर्दैन, उसले चाहिँ त्यसै कोट्याइरहेको हुन्छ, कान सानो हो नि त।
किरणले कलर नै
ऊ चाहिँ के भन्ने यसको बारेमा हो कि क्या हो, राखौँ न त। ल है सुरु भइसकेको छ है, बोल्न नसकेला माथि पुगेपछि अहिले बोल्दिउँ है।
एस एस
यस के भन्छ साथी,
कति बजी हिँड्नेछ?
हजुर
के भन्छ यस भनेर,
एस भनेर
यस भन्दैन, यस भन्दैन, के भन्छ के? कस्तो कुन फिल्म भन्छ कि नेपाली फिल्ममा हो कि? भिडियो खिच, फोटो खिच होइन भाइ?
दाजु हुगु जाने यतैबाट है, केही बाटोहरू छ र?
बिबिस मिटर सोध्दै नि क्या त।
अब त्यो अगाडि सोध्नुहुन्छ।
पानी घट्टा हो है यो चाहिँ। यहाँ चाहिँ गहुँ चामल पनि पिस्छ कि होइन, अब के के पिस्न मिल्छ सबै पिसिन्छ, पानीको प्रेसरले पिस्छ।
एकचोटि किनेर लैजाऊँ न।
के कालिज बोक्ने हिम्मत छ भने लिएर जाऊ साथी, मान्छेले यहाँ ब्याग बोक्न त गाह्रो भइरहेछ।
माथि कत्रो
हिँड हिँड, ए भैँसीसँग डर हुन्छ त्यसले त।
त्यो त अलिक डर लाग्दैन यार,
ओए त्यसले त आँखा पनि कस्तो हेरे यार, हुँदैन यार।
त्यो डर लाग्दैन यार।
Kiran, Kiran the brave man यो। तर के डराउनु भैँसीसँग नि, हान्दैन हान्दै हान्दै मर्लेखेको छ भने मरिहाल्छ नि केटा हो, छेडेरै मरोस् भैँसीले। भैँसीसँग डराएर हुन्छ।
यिनीहरूले मेरो तराईको दाजुभाइ हान्ने हान्ने नि। मैले
भैँसी खानेहरू भैँसी धपाउन डराउँछन्, यहाँ भैँसी नखानेहरू यहाँ दुईजना आइसक्यो अगाडि।
पाप गरेन नि त हामीले।
पाप गरेर छैनौँ नि त हामीले।
मैले त गाईको दुध बोकेर खाएको, यता गोरु
बात त सही है बेटा। यो क्यामेरा चाहिँ अलाउ गर्छु, मेरोमा यति धेरै लोड छ, गिम्बल आधा किलो, क्यामेरा 1 किलो। मैं क्या करूँ, आप लोगों के लिए मैं कितना मेहनत कर रहा हूँ।
त्यहाँ आएर, त्यहाँ आएर।
जम्मा 25 मिनट हिँडेका छौँ हामी होइन, बाटो चाहिँ स्लोप नै छ, अहिले ठिकठिकै छ, केही थके लागेको छैन।
जाऊँ न नि, अहिले त के थकेला छ नि।
क्यामेरा यहाँ ठडिरहेको छ, म फोटो खिच्न जान लागेँ साथीहरू, सबै कुरा बाटोमा देखाउँला है। हामी त ओह्रालो झर्दैछौँ, अहिले उकालो चढ्न पर्छ। आधी घन्टा 45 मिनट जति भयो हिँड्न थालेको, ओह्रालै ओह्रालो छ, अहिले उकालो राम्रो चढ्नुपर्छ जस्तो लागिरहेको छ मलाई। आज हामी हुगु गरेर बस्छौँ साथीहरू। अहिलेसम्म चाहिँ ठिकै छ साथीहरू, मेरो कलेजोले साथी, कलेजो भन्दा फोक्सोले साथ दिइरहेको छ, पछि नदिन पनि सक्छ, किनकि यो मेरो फर्स्ट ट्रेक हो। म जिन्दगीमा अहिलेसम्म 10 किलोमिटरभन्दा बढी हिँडेको छैन, त्यो पनि आन्दोलनमा हिँडेको 11 किलोमिटर, अझ ट्रेकिङ। थाहा छैन के हुन्छ, बाँचेछु भने भिडियो आउँछ, मरेछु भने अलबिदा। ल ल है साथीहरू, 2 घन्टा भइसक्यो हिँडेको, खुट्टाले त घर जाऊ घर जाऊ भनिरहेछ, फिभर अरे हिँड्न चाहिँ पऱ्यो साथीहरू, आलस गर्नु हुँदैन, उकालो चढ्न छ फेरि। For fat guys trekking ain't recommended man. यति हेर्ने चित्त बुझाउने हो साथीहरू, अरू केही गर्न सकिँदैन। अब यहाँदेखि हुगु 3 घन्टा छ, यहाँदेखि सिक्लेस फर्क्यो भने 2 घन्टा छ साथीहरू। यत्तिको भ्यू चाहिँ चाहिन्छ साथीहरू।
गाह्रो रहेछ साथीहरू, तपाईँहरूलाई यत्रो मेहनत गर्दैछु, सब्सक्राइब हानिदिनु ल। तपाईँहरू सुती सुती हेर्ने, म चाहिँ हिँड्ने हो त। अनि सब्सक्राइब पनि नगर्ने, एउटा त्यो बटन थिच्न पनि एउटा औलो चलाउन गाह्रो, यहाँ दुइटा खुट्टा चलाउँदै हिँड्नु पर्यो।
नगर्ने गाह्रो,
त्यस्तो भन्न खोजेँ होइन कि, सब्सक्राइब गरिदिनु ल। हेर्नु त मेरो ज्यान कसरी हिँड्ने होला म। ल है साथीहरू, आधा बाटो आइयो है साथीहरू जस्तो लाग्छ। अब 3 घन्टा त आधा भन्दा बढी आएर साथीहरू गाह्रो हुँदो रहेछ।
आधाभन्दा बढी आइसक्यो नि।
ट्रेक त रहर मात्र रहेछ साथीहरू, हिँड्दाखेरि त गाह्रै हुँदो रहेछ। धन्नैले भ्लग बनाउनु भयो नि चार लाख मलाई हिँड्दा हिँड्दै। ठिक छ, भ्लग चाहिँ टुट्नु हुँदैन, भ्लग त आउँछ, तपाईँहरूलाई म सबै कुरा देखाउने छु। बाटो हेर्नु साथीहरू, अब के हुन्छ त देशमा, युवाहरू पहाड चढ्न थाले। साथीहरू सङ्घर्ष गर्दै हिँडिरहेको छु, ट्रेकिङ भन्ने कुरासँग जुधिरहेको छु। मेरो सबैलाई सल्लाह के छ भन्दाखेरि म जस्तो ओभरलोड भएर नखाएर खाएर नबस्नु, 80 केजी 70 केजी हुनु, 101 केजी नहुनु,
तर यो बाटोभन्दा त एमसीको बाटो सजिलो थियो।
यस्तो कुरा नगर न यार। यस्तो उकालो के म समूहमा हिँड्न सक्छु के, उकालो देखेको के, यत्तिको उकालो नि ठिकै हो के, ठाडै उकालो यार।
त्यो भाइको पसल यहीँ होला।
टी पसल भन्छ
सबभन्दा एक्टिभ हाम्रो किरण साथी छन्।
नवराज अगाडि।
नवराज त अब नवराजको पछाडि चाहिँ हिँड्नु हुँदैन, लट्ठीले आँखामै हानिदिन्छन्, खै के को रिस देखाएको हो। म चाहिँ राखेर साथीहरू अँध्यारो हुन लागिसक्यो। अहिले फेरि टर्चको ब्याट्री सकियो भने मोबाइल बार्नुपर्छ। त्यही हो साथीहरू, बाई बाई। मलाई त एक्साइटमेन्टै हरायो।
नदिने हो म्या, नदिने हो।
यहाँ हेर न,
एकैछिनको विश्रामपछि हामी फेरि हिँड्न लाग्यौँ साथीहरू।
लट्ठी भने
भ्लगलाई चाहिँ लाइक सेयर र सब्सक्राइब हानिदिनु होला साथीहरू।
गयो कि लास्टमा ए लिएर जाने त होला नि हामीले।
है निकै मेहनत गरिरहेको छु मैले। अनमोल साथी हेलो हेलो, कस्तो लागिरहेको छ, कस्तो लागिरहेको छ तिम्रो पहिलो ट्रेक?
हजुर साथी हजुर,
मलाई त राम्रै लागिरहेको छ, तिमीलाई कस्तो लागिरहेको छ भन न।
मलाई त एकदम रमाइलो नि लागिरहेछ, खुट्टा पनि दुखिरहेछ होइन, तर म हिँड्छु म यो भ्लगको लागि भए नि हिँड्छु म, हिँड्छु, हिँड्छस् किर्दैनस्?
है हिँड्छ केटा, हिँड्छ, अघि बढ्छ।
यस कति बज्यो? 6 7 7 बजिसकेको छ साथीहरू होइन।
ए तिम्रोमा उस छ कि छैन?
स्टिल हामी 2:30 बजीदेखि हिँडेको 5 घन्टा भयो। हिँड्दैछु म साथीहरू सुस्त। म गन्तव्यमा पुगेरै छोड्छु। गर्मी होस्, जाडो होस्, अँध्यारो होस्,
यस
अनि गइन्छ। अहिले चाहिँ ओह्रालो झरेको भएर मोटिभेट भइरहेको छु। त्यही हो साथीहरू। अब म सिधै हुमा गएर भ्लग बनाउँछु। बिचमा मेरो सास प्रणालीमा अलि गडबड भयो भने के
कसैले बोला जस्तो लागेर कि मेरो एमटी जिन्दगानी
हेर्नुहोस्, मैले यहाँ यसरी राखिरहेको छु। एकदमै थकित छु म होइन,
धन्नै बाटो छैन भनेर फर्किएको।
धन्नै बाटो छैन भनेर फर्केको। कति बज्यो?
8:30। ए देखाए त दादाले, देखाए त।
8:30 भयो। अब 15-20 मिनटमा पुगिन्छ।
यो
ल ए साथीहरू, किरण यहीँ छ, म यहीँ
सरै
पानी खाऊ ज्यान बचाऊ।
छु। हिँड्न सकेँ तर म होइन
पानी खाइदिनु
गाह्रो।
हजुर सक्छ
पानी फाला त। रोको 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 रोको, पास हान, मोटो हालिदेऊ।
कसैन त कसैन।
पसिमा त्यो पास हान्नु।
ऐ
भगवान् आएँ होइन, मैले एउटा एक्सपिरियन्स सुनाउन जाँदैछु। मलाई चाहिँ तर्सायो पाइलाको आवाज सुने मैले। म पछाडि पछाडि थिएँ अनि साथीले अगाडि रोक भने, अनि साथी अगाडिबाट पठायो मलाई, ऊ पछाडि पछाडि आयो। म त धन्नै बेहोस भइसकेको थिएँ होइन, धन्न धन्न आएँ। सही हो। आइयो आइयो, मेरो अनुहारमा लाइट बाल त,
ल आइज।
अनुहारमा लाइट बाल त केटा।
त्यो 32 छ।
ल है गाइज, म थकित छु, म भगवान् सक्दैन अब चाहिँ।
हामी यतापट्टि यो बेडमा सुत्छौँ, हामी एउटै सुत्ने भाइ।
अब हामी चाहिँ आज चाहिँ कोरी जान्छौँ।
12 हुन लागिसक्यो। हिजोको हिँडाइले चाहिँ 10 बजीसम्म पुगिन्छ होला। कापुची चाहिँ गएन म माथि, किनकि अब कोरी हिँड्न पर्ने भएपछि कापुची गयो भने मलाई गाह्रो हुन्छ जस्तो लाग्यो, किनकि अलरेडी मेरो खुट्टा दुखिरहेको छ। सो कोरी त जानै पऱ्यो, कापुची नगएपछि केही छैन। ओके गाइज, सी you. बाटोमा गाह्रो भएपछि भिडियो बनाउन थाल्छु होइन, त्यही हो कुराकानी। केटाहरू खाना खाँदैछ, खाना खाइसकेपछि हिँड्ने हो। अलि ढिलो हिँड्ने हामी, 10 बजे 9:30 9 बजीतिर हिँड्न पर्ने, 9 बजीतिर हिँड्यो भने 6 बजीसम्म पुगिन्छ होला। 12 बजी हिँड्छु त हाम्रो हिँडाइले, मेरो हिँडाइले चाहिँ 10 बजेसम्म पुगिन्छ होला। त्यसपछि भोलि फेरि बिहानै त्यहाँबाट सिक्ले सर्नु पऱ्यो। त्यही guys, okay, see you, bye bye. र कोरी म 10 मिनट हिँड्यो, म थकाइ लागिसक्यो।
बार्सा टप।
बार्सा अन्त बाफ्रे, बार्सा अलरेडी अन टप, टपसम्म पुग्न सक्ने हो कि होइन हामी, त्यही कुरा।
हेर न।
ल गाइज, निरन्तर दिँदै गरौँ ल भ्लगलाई। कोरीको यात्रा सुरु भइसकेको छ। मोबाइल धान्ने अवस्था पनि छैन।
हेलो, के छ मोटु भाइ, कस्तो लागिरहेछ ट्रेकिङ?
ओए यता देखा त मोटे भाइ, कापुचे कस्तो थियो? कापुचे कस्तो थियो
कस्तो लाग्यो कापुचे?
मैले भनिसकेँ म कापुची गर्न भनेर।
कोरी जाने कि नजाने?
भनिहाल्नुहोस् न
कोरी पनि यस्तो पारा हो भने त खै
कहाँ जान्छ कोरी नगएर?
तल फर्किने।
तल फर्किनु उयो।
तर फर्केर अहिले पनि राति हुन्छ।
धेरै गाह्रो भइसकेको छ साथीहरू। 2 घन्टा भयो नि हो, 2 घन्टा भयो सिम
देऊ नि त एउटा। भयो, 12 के को 2 घन्टा 3 घन्टा हुन्छ।
हिँड्न पर्छ। अब के गर्नु, म सुस्त सुस्त हिँडिरहेको छु। किरण मेरो सँगै केटाहरू अघि गइसके। हामी लगभग 3000 मिटर कट्यौँ होइन, हामी पुग्नु 3600 3700 मिटरमा, 700 मिटर हिँड्न ह।
कति
हामी हिँडेको लगभग 5 घन्टा भयो,
4.5 5 घन्टा भयो।
5 घन्टा भयो, अहिले 4 घन्टा हिँड्न ह। भिडियो बनाउन पनि जार लाग्दो रहन्छ, बोल्न पनि जार लाग्दो रहन्छ। बाटोमा त हेलिकप्टर मगाइदिन्छ भएको थियो मलाई त, फर्केर ट्र्याक्टर देख्दा पनि ट्र्याक्टरमा चढेर घर गइदिनु जस्तो भएको थियो।
त्यही मेन अब
त्यही हो गाइज, धेरै केही भन्न छैन, बोल्न पनि सकेको छैन। तर टिकटकमा देख्नुहुन्छ नि सजिलो हुन्छ, त्यो भ्यू हेर्दाखेरि मात्र रमाइलो लाग्ने, हिँड्दाखेरि कम काठमाडौँ हुन्छ, हिँड्दाखेरि कुराहरू कसैले लाग्दैन। तर म राख्छु, हिँड्दा कति गाह्रो हुन्छ भनेर, हिँड्दा धेरै गाह्रो हुन्छ।
तिमीले मेरो बहिनी मम्मी सबैलाई बोलाएको है।
हामी ट्याक्कै रेडबुल डाँडा आइपुग्यौँ। यहाँबाट 2 घन्टामा कोरी पुगिन्छ।
यार मम्मीको मोबाइल लगाएर अनि मसँग युट्युब च्यानल
मेरो त हालत खराब भइसक्यो। भ्लग हेर्ने र आउने भए मेरो भ्लग हेरेर आउने, अरूको हेर्ने होइन, टिकटक सिकटक हेर्ने होइन, मेरो भ्लग हेर्ने आउने।
तिमीले मलाई
टिकटकमा पनि हाल्छु म, टिकटकमा पनि हाल्छु।
सही हो।
गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ।
यो पनि छ त्यो।
हामी आउँदैछौँ चिलमा।
5 भनेको है हामीले त।
अब कोरी आइसक्यो, भर्खर खाना खाएर के अरे जाँदैछु सुत्ने ठाउँमा, चेन्ज गर्छु अनि सुत्छु। गाह्रो छ, बल्ल तल्ल आएँ। बाटोमै सुतिदिन्छु भनेको थिएँ, बाटोमा बाइकै नसुतेको भए आधी घन्टामा फ्रोज भएर मर्ने रहेछु। ठिक छ, केटाहरूले गाली गर्दै भयो भने ल्यायो मलाई। सो के म भोलि देखाउँछु भ्यूहरू। 12 बजीतिर आइपुगेको थिएँ, बिहान 12 बजी हिँडेको, अहिले 12 बजे, 1 बजी खाना खाएर बस्दाखेरि। ल guys, bye bye for today, see you tomorrow. Good morning guys,
के अरे?
this is the view.
मोटे भाइलाई धेरै धेरै बधाई छ यहाँसम्म आइपुगेकोमा।
सक्दैन कि भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ, तर सबभन्दा सुरुमै ऊ आयो कि, त्यसको लागि सल्युट।
गाह्रो बनाइदिए।
के भन्नु, केही भन्नु छ र मैले?
भन्ने कुरा भइसक्यो।
किरण
हो मेरो भाइले राम्रो।
मेरो फोटो खिच्दैन।
यता यता म एक भन्छु, यति भन्छु, नियर डेथ एक्सपिरियन्स भन्छ नि, ठ्याक्कै त्यही हिजो बेलुका।
हामी यहाँबाट निस्क्यौँ होइन, अब down to Sikles, 8 hours walk. किन is ready with बार्साको जर्सी।
या बार्सा
ल guys, see you at Sikles. And त्यसपछि कहाँ जान्छ हामी? पोखरा। सिक्लेस एकचोटि पसेर ब्याग लिएर पोखरा। कोरिला अलबिदा, हामी जाँदैछौँ।
अलविदा, अब जाँदै अब।
मेरो एउटा फोटो खिच्दै त। निस्क्यौँ। हिँड बा, हिँड्ने बेला फोटो यत्रो बेर नखिन्छ। हिजो राति हामी बाध्यतापूर्वक बब मार्ली बस्नु पऱ्यो। बब मार्ली कटेज ठ्याक्कै हाम्रो के अरे दोस्त तासाको मुनि साथी र म केटाहरू पोखरा पुगिसक्यो।
तासामुनि
अब हामी जान्छौँ, गाडी पायो भने चढेर जान्छौँ, नत्र फेरि उकालो चढ्छौँ। खुट्टा साथीको खुट्टा फाँक भइसक्यो।
लकी भयो भने ट्र्याक्टर भेट्छ।
लकी भयो भने ट्र्याक्टर भेट्छ, नभए पैदल यात्री फेरि। त्यही हो अहिलेसम्मको अपडेट। अब यहाँबाट निस्किनु लाग्यो, 7 साढे 7 भयो, अब 8 हुँदै लागेछ। ल त्यही गाइस, ओके सी you. सुसुसुत फर्किँदैछौँ हामी। पश्चिम जस्तो अगाडि छ। अब तल पुलसम्म जाऊँ, माथि कटेजसम्म चढ्नलाई आधी घन्टा लाग्छ। त्यहाँबाट गाडी पायो भने पायो, पाएन भने फेरि हिँड्न पर्छ। तनाव छ तनाव। अनि त्यहाँबाट सिक्लेस गएको गाडी मगायो भने 5000 रे, अनि त्यो पनि गाडी पाउँदैन। तनाव गर्ने के गर्ने के। त्यही हो गाइस, कोरी ट्रेकको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो टिकटकमा भिडियो हेरेर बिगिनर्स ट्रेक भनेर भन्दाखेरि चाहिँ विश्वास नगर्नु होला 1% पनि, किनकि धेरै गाह्रो छ बिगिनरहरूको लागि त पटक्कै पनि होइन यो ट्रेक, लास्टै उकालो। तपाईँहरू कापुचे हुँदै जानुभयो, हुगु हुँदै जानुभयो भने पनि उकालो उकालो भन्दा नि धेरै नै के 9-10 घन्टा हिँड्न पर्ने। यताबाट जानुभयो भने 9-10 घन्टा हिँड्न पर्ने नन। अनि यताबाट जाँदाखेरि जम्मा दुई ठाउँमा मात्र 2 घन्टा, लगभग 2 घन्टापछि एउटा होटल छ, त्यसपछि 6-7 घन्टा हजुरहरूले होटल नै भेटाउनुहुन्न। त्यही भएर फर्स्ट ट्रेक हो भने चाहिँ नआउन रिकमेन्ड गर्छु। तर खासै माथि गएर पनि तपाईँहरूले त्यो मिहिनेत गरे अनुसार वर्थ it छैन नि त, त्यही भएर म त आउँदै नआउनु रिकमेन्ड गर्छु होइन। टिकटकमा हेरेर युट्युबमा ओहो हो कि क्या हो, राम्रै छ होला, जे पनि देखाइदिन्छन्। रियालिटी चाहिँ यही हो कि नआउनुहोस्, बरु जानु लाङटाङ, त्यो सजिलो छ अरे, योभन्दा सजिलो छ भन्ने त्यो एउटा भाइले गाह्रै छ। लाङटाङ होइन त्यो भाइले भनेको, सजिलो गाह्रो छ यहाँ चाहिँ। त्यही गाइस, अब म पुलमा गएपछि भिडियो अन गरौँ ल। अहिले चाहिँ हेर्नु के छ। साथीको घोडाले साथ नदिएर बिचरा ब्यान्डेज लाएर हिँड्दाको छ। बल्ल तल्ल ओह्रालो झर्दैछौँ हामी। हिजोको बाध्यतापूर्वक स्टे त्यहाँ भइहाल्यो। अब आज पोखरा पुगिन्छ, भोलि घर गइन्छ। घर गएपछि आनन्द, to be good. त्यही guys, pack up for now, see you at next vlog भनौँ। तल गएपछि पुलमा गएपछि एउटा भिडियो बनाउँछु। Okay, see you, bye bye. आइपुग्यो हामी, अब यहाँ गाडी चढेर जान्छौँ पोखरासम्म।
हमने किया।
हमने किया घरको लागि म पोखरा पुगिसकेँ। मम्मी माफ गरिदिनु होला यो भ्लग हेरेर होइन, तपाईँको छोरो के अरे उकालो चढ्न सकेन हो क्या हो। अनि साथी त्यो टिकटक बनाएर बिगिनर्स ट्रेक भन्नेलाई चाहिँ तिमीले के भन्न चाहन्छौ?
मैले
यहाँ भिरबाट फाल्नु चाहन्छौ कि नै?
चान्स त्यस्तो चाहिँ फल्स इन्फर्मेसन चाहिँ दिन नहुने, अनि गाह्रो हुन्छ त्यो भयो भने चाहिँ।
एक लात हानेर कसम। ल
अनि साँच्चीको बिगिनर्सहरू आयो भने गाह्रो हुन्छ, त्यही हो।
धेरै गाह्रो भयो हामीलाई चाहिँ, गाह्रो भयो नि। बिगिनर्स त्यसले त्यति नभनिदिएको भए हामी यसो फस्दैनौँ, त्यसले गर्दा हामी फस्यौँ। तर केही छैन, जे होस् अब यादगार भयो, दुईजना मात्र बस्यो नि। ल त्यही हो, like share and subscribe to Zero Lies. Bye bye guys, see you at next vlog.